सम्पूर्णलाई आजको यो विशेष भ्लगमा स्वागत छ। आजको यो विशेष दिन मानेमा कि आज यासी 2082 सालमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरू प्लस 100% विषयगततर्फको उत्तीर्ण गराउन सफल शिक्षकहरूलाई सम्मान कार्यक्रम रहेको थियो। र त्यो कार्यक्रम एकछिनपछि म देखाउनेछु भिडियोमा र त्योभन्दा अगाडि चाहिँ यहाँ सम्पूर्ण हाम्रो सम्मानित हुनुहुने शिक्षकहरूलाई देखाउँदैछु है त। अहिले चाहिँ यहाँ हुनुहुन्छ हाम्रो चन्द्रज्योति मावि र राष्ट्रिय माविको मिस र म्याडम नेपाली, उहाँहरू चाहिँ नेपाली विषयमा 100% उत्तीर्ण गर्न सफल। हजुर। अनि यता हाम्रो प्रेम सर हुनुहुन्छ। हाम्रो सर चाहिँ गणित विषयमा,
गणित विभाग म एक्लै छु है।
गणितमा त 100% गराउन त एकदम च्यालेन्जकै कुरो रहेछ कि सर। अनि यता हाम्रो सरहरू हुनुहुन्छ। यता हाम्रो अर्थशास्त्रमा 100% उत्तीर्ण गराउन सफल सर हुनुहुन्छ। अनि यता हाम्रो चन्द्रज्योतिको सर हुनुहुन्छ, उहाँ चाहिँ ऐच्छिक गणितमा 100% गराउन सफल। त्यसपछि सागर सर हुनुहुन्छ, सामाजिक विषयमा 100% उत्तीर्ण गर्न सफल। त्यसपछि हाम्रो सरले चाहिँ केमा 100% गराउनु भयो सर?
मेरो मार्केटिङमा छ।
है, ए ल धन्यवाद।
कक्षा 12 को मार्केटिङ।
ए गम सर, ल हाम्रो गम सर पनि 100% यता हेर्नु न। ल हाम्रो जनक सर त झन् 100% विथ A+ है। ल धेरै धेरै बधाई। अनि यता हाम्रो सरहरू हुनुहुन्छ, कुन कुन विषय त पनि थाहा भएन है सर। ल हजुरलाई पनि बधाई छ, म भ्लग बनाइरहेको छु है सर। अनि यता हाम्रो सरहरू हुनुहुन्छ। ल है, यता हाम्रो म्याडम हुनुहुन्छ। हजुरले कक्षा 12 को है, उहाँलाई पनि बधाई छ। हाम्रो सरले त झन् धेरै विषयमा पाउनु, धेरै विधामा पाउनु भएको छ है। A+ विधामा पाउनु भएको छ, फेरि 100%मा पाउनु भएको छ। सरलाई धेरै धेरै बधाई। भ्लग बनिरहेको छ कि सर? है ए ल ठिक छ।
हाम्रो सर आउनुभयो।
हजुरलाई भनेपछि त 83 सालको पनि एकदमै दावेदारी हुनुहुन्छ हजुर सामाजिक विषयमा। ए अँ त ल ल। अब भिडियो हो सर, भिडियो। ल है त, हामी अब खाजा खानको लागि जाँदैछौँ है। हजुर भिडियो सर, भिडियो।
2082को नतिजामा तपाईँहरूलाई विद्यालयगत रूपमा, समष्टिगत रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु र मञ्चमा आसीन महानुभावहरूले यसलाई हेरेर अरू साथीहरूले यता बोर्डबाट हेर्नुहोस्, अरूले यता यसबाट हेर्नुहोस् है। अनुमति माग गर्दछु तपाईँहरूलाई यो नतिजा परिवर्तन गराउने। यो भनेको हाम्रो आधारभूत शिक्षा परीक्षा कक्षा 8 को 2082को शैक्षिक नतिजा हो, जसमा हाम्रा विभिन्न 11वटा विद्यालयहरू सहभागी भएका थिए, जसमा कुल विद्यार्थी सहभागी 203 जना हुनुहुन्थ्यो, जसमध्ये 135 जना विद्यार्थी ग्रेड हुन सफल हुनुभएको छ। आधारभूत शिक्षा परीक्षा कक्षा 8मा उत्कृष्ट जिपिए ल्याएर सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरूको नाम यहाँ प्रस्तुत गर्न चाहन्छु, जसमा घिरिङ गाउँपालिका वार्ड नम्बर 1 कृष्ण माध्यमिक विद्यालयबाट सहभागी भई पालिका स्तरमा तृतीय स्थान हासिल गर्न सफल समीक्षा थापालाई आफ्नो कक्षा 8 तर्फको तृतीय स्थानको नतिजा सँगसँगै पुरस्कार ग्रहण गर्नका लागि, प्रमाणपत्र ग्रहण गर्नका लागि म यस स्टेजमा आमन्त्रण गर्छु। उहाँले 3.58 जिपिए प्राप्त गर्न सफल हुनुभएको छ। सम्पूर्ण सहभागी सर म्यामहरूलाई तालीद्वारा उहाँले सम्मान भाव व्यक्त गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अबिर लगाइदिनुको लागि, प्रमाणपत्र वितरण गरिदिनुको लागि व्यासमा आसीन अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयबाट सहभागी भएर
समीक्षाको होइन।
3.61 जिपिए प्राप्त गर्न सफल बहिनी जेनिसा थापा आफ्नो पालिका स्तरको द्वितीय स्थानको नतिजा सँगसँगै
ताली बजायो त अलिक।
प्रमाणपत्र नगद पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कामधेनु माध्यमिक विद्यालयका भाइले पनि सेम 3.61 जिपिए प्राप्त गर्न सफल हुनुभएको छ। उहाँ पनि पालिका स्तरमा समग्रमा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। रिजन थापा भाइलाई आफ्नो नगद पुरस्कारसहित प्रमाणपत्र ग्रहण स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यताबाट लाउनु पर्ने जस्तो लागेको
लीला सर, हजुर अगाडि आएर भलुवामा साइन गर्नको लागि सहयोग गर्नु होला।
कति कक्षाको हो? 8को?
त्यसै गरी अब पालिका स्तरमा समग्रमा 3.71 जिपिए प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल दीपक माध्यमिक विद्यालयकी बहिनी आशिका श्रेष्ठलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
ल बधाई छ।
लीला सर, हजुर यसमा
स्मिता नानु हो, यहाँनिर बस्नु।
81को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को नतिजा सँगसँगै पुरस्कार वितरण समारोहलाई यहाँ समक्ष जोड्न चाहन्छु। घिरिङ गाउँपालिका मध्ये हामी तिनवटा विद्यालय सहभागी भएका थियौँ, श्री चन्द्रज्योति माध्यमिक विद्यालय, सरस्वती माध्यमिक विद्यालय र कृष्ण माध्यमिक विद्यालय, जसमा द्वितीय स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालय हुनुहुन्छ।
तल विद्यालय हो।
उक्त विद्यालयको विद्यालय स्थापना समितिको अध्यक्ष र संयुक्त रूपमा आफ्नो विद्यालयको द्वितीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। कुल विद्यार्थीमध्ये 62.08% विद्यार्थीहरूलाई ग्रेड गराउन सफल हुनुभएको थियो।
के कायदा हो? नलगाउनु। अलिकति।
ए गुरु, पालो पालो गरी गरी यसमा नि।
प्रथम स्थान हासिल गर्न सफल श्री सरस्वती माध्यमिक विद्यालय, जसले चाहिँ कुल विद्यार्थीमध्ये 64.28% विद्यार्थीहरूलाई ग्रेड गराउन सफल भएको थियो। उक्त विद्यालयको र विद्यालय स्थापना समितिका अध्यक्षलाई संयुक्त रूपमा पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। श्री सरस्वती माध्यमिक विद्यालय 64.28% विद्यार्थीहरू ग्रेड हुनुभएको थियो।
धेरै बधाई छ।
अब भने म कक्षा 12कै नतिजालाई जोड्न चाहन्छु, जसमा घिरिङ गाउँपालिका अन्तर्गत विभिन्न विद्यालयबाट सहभागी भएर सान्त्वना स्थान हासिल गर्न सफल 3.22 जिपिए प्राप्त गरेर सान्त्वना स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी अन्जिला थापालाई आफ्नो कक्षा 12 को सान्त्वना स्थान पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सरस्वती माध्यमिक विद्यालयबाट तृतीय स्थान हासिल गर्न सफल 2.25 जिपिए प्राप्त गरेर तृतीय स्थान हासिल गर्न सफल श्री याम कुमारी थापालाई पनि आफ्नो घिरिङ गाउँपालिकामा द्वितीय स्थान हासिल गर्न सफल 3.20 जिपिए ल्याउनु भएको सुमिना श्रेष्ठलाई आफ्नो द्वितीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
छुट्टै हाल्नु पर्ने।
त्यसै गरी घिरिङ गाउँपालिकाको कक्षा 12 को नतिजामा चन्द्रज्योति माध्यमिक विद्यालयबाट सहभागी भई कुल 3.41 जिपिए सहित प्रथम स्थान हासिल गर्न सफल विष्णुबहादुर नेपालीलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
याम कुमारी कहाँ छ? ल धेरै बधाई छ,
नतिजालाई फेरि पुनः जोड्न चाहन्छु, जसमा विभिन्न विद्यालयबाट कक्षा 12मा विद्यार्थीहरूलाई विभिन्न विषयहरू अध्यापन गराउँदै आफ्नो विषयमा 100% ग्रेड गराउन सफल हुनुहुने शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रमलाई म पुनः तपाईँहरू समक्ष जोड्न चाहन्छु, जसमा चन्द्रज्योति माध्यमिक विद्यालयबाट सामाजिक विषयमा 100% गराउन सफल श्री सोमराज सिगदेल सरलाई आफ्नो प्रमाणपत्र र नगद पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बधाई छ।
विकास विषयमा 100% ग्रेड गराउन सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयको म्याडम निशा लामिछानेज्यूलाई पनि आफ्नो नगदसहित प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी व्यावसायिक अध्ययनमा सबै विद्यार्थीहरूलाई 100% ग्रेड गराउन सफल चन्द्रज्योति माध्यमिक विद्यालयको म्याडम सावित्री थापाज्यूलाई पनि आफ्नो नगदसहित प्रमाणपत्र ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ऐच्छिक अङ्ग्रेजीमा 100% ग्रेड गराउन सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयकी शिक्षक श्री आरती सुवेदीज्यूलाई पनि आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी बजार शास्त्रमा 100% विद्यार्थी ग्रेड गराउन सफल चन्द्रज्योति माध्यमिक विद्यालयका शिक्षक श्री शिशिर शर्मालाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अब अर्को विषय।
शिक्षा र विकासमा 100% विद्यार्थी ग्रेडेड गराउन सफल कृष्ण माध्यमिक विद्यालयबाट रमेश महरा सरलाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बधाई छ।
त्यसै गरी अर्थशास्त्र, लेखाविधि र व्यावसायिक अध्ययनमा तिनटै विषयमा सबै विद्यार्थीहरूलाई 100% ग्रेड गराउन सफल कृष्ण माध्यमिक विद्यालयका शिक्षक श्री गोविन्द बस्याललाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
ल ताली बजाइदिनु पर्यो।
त्यसै गरी सामाजिक विषयमा 100% विद्यार्थी सफल गराउन सफल श्री सरस्वती माध्यमिक विद्यालयका शिक्षक श्री दिपकराज विष्ट सरलाई आफ्नो पुरस्कार र प्रमाणपत्र ग्रहण
तिनवटा विषय,
खाम तिनवटा देखाइदिनु पर्यो।
गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
तिनवटा खाम छ है,
तिनवटा
गोविन्द बस्याल सरले तिनवटा विषयमा
तिनवटा खाम छ।
अलि खोलेर गराउनु पऱ्यो क्या।
अर्थशास्त्र, लेखाविधि र व्यावसायिक अध्ययन विधिमा चाहिँ 100% गराउन सफल हुनुहुन्थ्यो गोविन्द बस्याल सर।
ल धेरै बधाई छ।
तिनवटा विषयमा तिनटै विषय।
अगाडि बधाई छ।
त्यसै गरी सरस्वती माध्यमिक विद्यालयबाट शैक्षणिक पद्धति र मूल्याङ्कन विषयमा 100% विद्यार्थी सफल गराउन सफल योगनारायण श्रेष्ठ सरलाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शिक्षा र विकासमा 100% सफल गराउन सफल सरस्वती माध्यमिक विद्यालयका शिक्षक श्री गमबहादुर परियारलाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
सर
फोटो भिडियो दुवै भइरहेछ है गुरु।
त्यसै गरी ऐच्छिक अङ्ग्रेजीमा 100% विद्यार्थी ग्रेड गराउन सफल श्री सरस्वती माध्यमिक विद्यालयका शिक्षक श्री गणेश बस्तोला सरलाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
17ले खिचेपछि भइहाल्यो नि। यहाँ लोकले खिच्दैछ त। धेरै बधाई छ।
भिडियो मैले खिचिरहेको सर सबै।
भिडियो फोटो खिच्नु पर्यो कि एउटा दुइटा त।
त्यहाँ मोबाइल त्यहाँ छ।
बधाई छ।
र अब भने हामी शैक्षिक सत्र 2082 को यसै नतिजामा उत्कृष्ट नतिजा ल्याउने विद्यालय, शिक्षक र विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रममा म तपाईँहरू समक्ष पुनः जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल वार्ड नम्बर 2 राष्ट्रिय माध्यमिक विद्यालय, जसले कुल विद्यार्थीमध्ये 55.56% विद्यार्थीहरूलाई ग्रेडेड गराउन सफल भएको छ। उक्त पुरस्कार ग्रहण गर्नका लागि उक्त विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रज्यूलाई संयुक्त रूपमा पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
ल बधाई छ सरलाई पनि दुवैजनालाई।
त्यति हो ल, यो दुइटा फर्स्ट भएको है।
त्यसै गरी यसपालि हाम्रो गाउँपालिकामा दुईटा विद्यालयले समान 70-70% विद्यार्थीहरूलाई ग्रेड गराउन सफल हुनुभएको छ, अथवा दुवै प्रथम हुनुभएको छ भनौँ, जसमा श्री दीपक माध्यमिक विद्यालय जसले आफ्नो कुल विद्यार्थीमध्ये 70% विद्यार्थीहरूलाई ग्रेड गराउन सफल भएको छ। विद्यालयको तर्फबाट प्र अथवा सहायक प्रको हुनुहुन्छ अथवा प्रतिनिधि शिक्षक जो हुनुहुन्छ आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यसै परीक्षा कक्षा 10 2082 को नतिजामा 70% विद्यार्थीहरूलाई ग्रेड गराउन सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालय रहेको छ, जसको पुरस्कार ग्रहण गर्नका लागि उक्त विद्यालयका विद्यालय स्थापना समिति अध्यक्ष शेरबहादुर थापा र प्रेमबहादुर थापालाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सबैजना उपस्थित महानुभावहरूले जोरदार तालीद्वारा सम्मान भाव व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
देखाइन्छ सरलाई त।
धेरै धेरै बधाई छ।
दुईटा प्रमाणपत्र सँगसँगै अब भने हामी यसै नतिजामा उत्कृष्ट जिपिए प्राप्त गर्न सफल विद्यार्थीहरूलाई पुरस्कृत गर्ने कार्यक्रमलाई पुनः जोड्न चाहन्छु, जसमा 3.66 जिपिए सहित श्री चन्द्रज्योति माध्यमिक विद्यालयबाट
विद्यार्थी कहाँ अरे? यो शिक्षक होइन, विद्यार्थी ए होला।
सान्त्वना स्थान हासिल गर्न सफल दुईजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जसमा खिममाया थापा र प्रसङ्ग विक उहाँहरूलाई आफ्नो सान्त्वना स्थानको पुरस्कार ग्रहण गर्नका लागि
खिममायाको
यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ प्रसङ्ग विक र खिममाया थापा। उहाँले समान 3.36 र 3.36 जिपिए सहित पालिका स्तरमा सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको थियो।
बधाई छ बधाई छ है,
त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल पनि दुईजना विद्यार्थी हुनुहुन्छ जसले समान 3.47 जिपिए प्राप्त गर्न सफल हुनुभएको छ, जसमा सरस्वती माध्यमिक विद्यालयबाट एलिना थापा र मुना विक हुनुहुन्छ।
धेरै बधाई छ।
आफ्नो पुरस्कार ग्रहण गर्नका लागि सरस्वती माध्यमिक विद्यालयबाट एलिना थापा र मुना विक यस स्टेजमा आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीद्वारा स्वागत गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मायाको नि सहयोग गरिदियो।
तृतीय स्थान हासिल गर्न सफल फेरि चन्द्रज्योति माध्यमिक विद्यालयबाट जसले 3.49 जिपिए प्राप्त गर्न सफल हुनुभएको थियो।
धेरै बधाई छ।
द्वितीय स्थान हासिल गर्न सफल सोफी विक आफ्नो नगद र प्रमाणपत्र पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यो सोफीको सर
त्यसै गरी पालिका स्तरमा सबैभन्दा बढी जिपिए ल्याएर 3.70 जिपिए ल्याएर प्रथम स्थान हासिल गर्न सफल श्रीकृष्ण माध्यमिक विद्यालयको विद्यार्थी श्री कामना थापा छेत्रीलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हाइएस्ट पैसा यही हो।
बधाई है।
बधाई छ
बधाई छ सोफी। कामना।
बाबा नि आज त लाग्छ, तिम्रो बाबा होइन आएको त भित्र बोलाउनु किन भित्र बोलाउनु क्या, बाहिर बस्ने होइन।
बोलाउनु पऱ्यो नानी, बोलाउनु पऱ्यो, भित्र आएर फोटो हाल्नु पऱ्यो सँगै। अनि
कामना।
यो प्रसङ्ग विकको पुरस्कार वितरणमा चाहिँ हाम्रो म्यामलाई पनि अघि लाउनु पर्ने, छुट्टी गरे
ए नानी ए हो,
ल
नानीलाई आउनु पाएको भए राम्रो, देख्नु पाएको भए।
ल
अब शिक्षक
छुट्यो नि,
आइपुग्नु हो। ल यता ओहो आमालाई पनि
बाहिर उहाँलाई कि अहिले पनि आइदिनु पर्ने, अहिले पनि आउनु पऱ्यो नि, अहिले बिर्सेछ कि?
अघि बिर्सिनु भएछ क्या उहाँले,
ल ल ल ल।
तपाईँलाई तपाईँको बाबु आउँदाखेरि बिर्सेछ कि भनेर
ल ल
भुलचुक लिने चाहिँ यहाँ छ।
धेरै तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल ल ल बधाई छ।
बधाई हो, बधाई।
र अब भने म यसै परीक्षा 2082 को नतिजा शिक्षक तर्फको नतिजालाई यहाँ समक्ष जान्न चाहन्छु, जसमा विभिन्न विषयहरू शिक्षण गरेर आफ्ना विद्यार्थीहरूलाई 100% ग्रेड गराउन सफल हुनुहुने शिक्षकहरूलाई म क्रमशः विद्यालयको रूपमा गराउन चाहन्छु। सुरुमा चन्द्रज्योति माध्यमिक विद्यालयबाट अङ्ग्रेजी विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल श्री जनक सिग्देललाई आफ्नो नगद र प्रमाणपत्र पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
ल धेरै बधाई छ,
त्यसै गरी नेपाली विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल महाकाली राणाबाटलाई पनि आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बधाई छ।
त्यसै गरी गणित विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल प्रेमबहादुर थापालाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ऐच्छिक गणितमा सबै विद्यार्थीहरूलाई 100% ग्रेड गराउन सफल जीवन प्रसाद भट्ट सरलाई पनि म आमन्त्रण गर्न चाहन्छु।
ओके,
त्यसै गरी अर्थशास्त्र र सामाजिक विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल सोमराज सिग्देल सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
देखेन भने त पछाडि पर्नुभयो।
त्यसै गरी शिक्षा विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल चन्द्रज्योति माध्यमिक विद्यालयका शिक्षक श्री सचिना बसुलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कृष्ण माध्यमिक विद्यालयबाट ऐच्छिक गणित विषयमा 100% विद्यार्थी सफल गराउन सफल श्री राम सुभाष ठाकुर सरलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धेरै बधाई छ,
राष्ट्रिय माध्यमिक विद्यालयबाट सामाजिक विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल सागर थापालाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बधाई छ।
यो पनि सोम सरको दुईटा हो।
दुईटा हो, ल है दुईटा
अहिले त्यो अर्को अहिले
त्यसै गरी नेपाली विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक श्री कमला थापालाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बधाई छ,
त्यसै गरी विज्ञान विषयमा 100% विद्यार्थी सफल गराउन सफल श्री लोकबहादुर थापा सरलाई आफ्नो नगद र प्रमाणपत्र ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
क्यामेराम्यान चाहियो। बधाई छ,
अर्थशास्त्रमा 100% विद्यार्थी ग्रेड गराउन सफल राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक श्री रवि कुमार चौरसिया सरलाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
पालो आयो कि लोकबहादुर?
सर यसरी सर, ए हजुर त्यो फेरि त्यता बिजी हुन्छ सर। सर रवि सरको दिनु है पहिला है, म अलिक पछि जान्छु। सागर सर यहाँ बसेर समय दिनु त।
त्यसै गरी कामधेनु माध्यमिक विद्यालयबाट नेपाली विषयमा 100% विद्यार्थी सफल गराउनुहुने शिक्षक श्री बी थापालाई आफ्नो नगद पुरस्कार सहित प्रमाणपत्र ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ऐच्छिक गणित विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल कामधेनु माध्यमिक विद्यालयका शिक्षक श्री लक्ष्मण विकलाई आफ्नो नगद पुरस्कार प्रमाणपत्र ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हजुर यहाँ
लक्ष्मण कामीज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। गत वर्षको नतिजामा कामी थियो, अहिलेको स्कुलबाट आएको नतिजामा विका थियो, त्यही भएर मैले नाम जे आयो त्यही लेखेको छु, अन्यथा भएमा संशोधन गरेर बुझ्नुहोला।
बधाई छ।
र लक्ष्मण सरले जाने क्रममा डकुमेन्ट सच्याएर जानुहोला, अहिले यहाँ केही बुझ्नुहोस्, जाने क्रममा महाजुकोबाट सच्याएर जानुहोला।
बधाई छ।
त्यसै गरी दीपक माध्यमिक विद्यालयबाट अङ्ग्रेजी विषयमा 100% विद्यार्थी सफल गराउन सफल श्री कृष्ण प्रसाद खनाल सरलाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नेपाली विषयमा 100% विद्यार्थी सफल गराउन सफल श्री तारानाथ पोखरेल दीपक माध्यमिक विद्यालयबाट उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बधाई छ। खिच्नु भएको छ अरे।
त्यसै गरी सामाजिक विषयमा 100% विद्यार्थी सफल गराउन सफल दीपक माध्यमिक विद्यालयका शिक्षक श्री लक्ष्मीप्रसाद अधिकारीलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
त्यहाँबाट सफल।
अधिकारी हो कि खनाल हो?
ल नमस्कार है सबैलाई। लक्ष्मी प्रसाद अधिकारी हो।
अधिकारी होला जस्तो लाग्छ है। अधिकारी होला जस्तो लाग्यो।
लक्ष्मीप्रसाद अधिकारी, म के भने
खनाल
अधिकारी नै भन्नुभएको छ।
नाम उच्चारण गर्ने क्रममा अन्यथा भएकोमा क्षमा याचना गर्दछु। त्यसै गरी अर्थशास्त्र विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल रामचन्द्र खनाल दीपक माध्यमिक विद्यालयको लाई पनि म आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। तर उहाँको स्वास्थ्य अवस्था अनुकूल नभएका कारण उहाँ आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्न। उहाँको त्यसै गरी शिक्षा विषयमा 100% विद्यार्थी ग्रेड गराउन सफल श्री लीलाबहादुर सुनार सरलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
एकचोटि हेर्नु त कति खाने।
त्यसै गरी सरस्वती माध्यमिक विद्यालयबाट ऐच्छिक गणितमा 100% विद्यार्थी सफल गराउन सफल श्री कमल नेपाली सरलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
ताली बजाइदिनु त यसो।
र विभिन्न विषयमा आफूले अध्यापन गरेर सबै आफ्ना विद्यार्थीहरूलाई सबैलाई 100% विद्यार्थी सफल गराउन सफल हुने सम्पूर्ण शिक्षकज्यूहरूलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भने ए प्लस ल्याउन सहयोग गर्नुहुने शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसमा अङ्ग्रेजी विषयमा ए प्लस ल्याउन सफल बनाउनु हुने शिक्षक श्री कृष्ण माध्यमिक विद्यालयका शिक्षक श्री लक्ष्मण दत्त भट्टलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शिक्षा विषयमा ए प्लस ल्याउन सफल बनाउनु हुने कृष्ण माध्यमिक विद्यालयका शिक्षक श्री दयाराज भण्डारी सरलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धेरै बधाई छ।
अङ्ग्रेजी विषयमा ए प्लस ल्याउन सफल बनाउनु हुने चन्द्रज्योति माध्यमिक विद्यालयका अङ्ग्रेजी शिक्षक श्री जनक सिद्धलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई छ। बधाई छ सर।
त्यसै गरी सामाजिक विषयमा आफ्ना विद्यार्थीहरूलाई ए प्लस ल्याउन सफल बनाउनु हुने श्री चन्द्रज्योति माध्यमिक विद्यालयका सामाजिक विषय शिक्षक श्री सोमराज सिग्देल सरलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ दोस्रो तेस्रोमा पर्नुहुन्छ।
त्यसै गरी गणित विषयमा ए प्लस ल्याउन सफल बनाउनु हुने सरस्वती माध्यमिक विद्यालयका गणित शिक्षक श्री कमल नेपाली सरलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा पुनः आमन्त्रण गर्न चाहन्छु।
ल है, बधाई छ।
त्यसै गरी अङ्ग्रेजी विषयमा शशि केन्द्र 2082को एसई परीक्षामा विभिन्न विद्यार्थीहरूलाई ए प्लस ल्याउन सफल बनाउनुहुने शिक्षकलाई सम्मान गरिसक्यौँ। अब भने तिनै विषयमा ए प्लस ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रमलाई म तपाईँ समक्ष पुनः जोड्न चाहन्छु, जसमा अङ्ग्रेजी विषयमा ए प्लस ल्याउने श्री चन्द्रज्योति माध्यमिक विद्यालयका विद्यार्थी श्री सोफी विकलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा पुनः आमन्त्रण गर्न चाहन्छु।
बधाई छ धेरै। उता हेर न।
त्यसै गरी सामाजिक विषयमा ए प्लस ल्याउन सफल हुनुहुने चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी श्री खिमा माया थापालाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी अनुपस्थित भएमा विद्यालयको प्रहरीहरूले यो पुरस्कार ग्रहण गर्नुहोला। त्यसै गरी अङ्ग्रेजी विषयमा ए प्लस ल्याउन सफल श्री कृष्ण माध्यमिक विद्यालयकी बहिनी श्री कामना थापा छेत्रीलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म पुनः स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शिक्षा विषयमा ए प्लस ल्याउन सफल कामना थापा छेत्रीलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको अनुपस्थितिमा उहाँको अभिभावक आएर पनि पुरस्कार ग्रहण गर्न सक्नुहुनेछ। त्यसै गरी गणित विषयमा ए प्लस ल्याउन सफल हुनुहुने सरस्वती माध्यमिक विद्यालयकी श्री सनम परियारलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि
छोरी यहाँ आइदिएको भए कति राम्रो हुन्थ्यो
पछि बनाएर दिने कहाँको
है।
भाइ सनम परियारलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
सरस्वती नै होइन, सरस्वतीलाई त्यस्तै परेको रहेछ आज।
सनम हो, सनम।
र पुरस्कार वितरणमा सहभागी हुनुभएकोमा सम्पूर्ण विद्यालय परिवार, शिक्षक तथा विद्यार्थीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सकियो।
र पुरस्कार वितरण कार्यक्रममा सहभागी हुनुभएकोमा व्यासमा आसीन अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपाध्यक्षज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।